पोखराको बाहिर घना जंगलको बीचमा एउटा पुरानो होटल थियो। मानिसहरूले भन्थे, यो होटलमा रात बिताउनेले कहिले शान्ति पाउँदैन। तर साहसी पर्यटक अर्जुन त्यहाँ बस्न तयार भयो। होटलको प्रवेशद्वार पुरानो र थोरै क्षतिग्रस्त थियो। बाहिरको दृश्य सुन्दर देखिन्थ्यो, तर हरियाली र रुखहरूको छाया, हल्का हावा, तर भित्र पस्दा एक अजीब चिसोपन र शान्ति नहुने डर महसुस भयो। सस्तो छ अनि अनुभव पनि नयाँ पाइन्छ भन्दै अर्जुनले आफैलाई भन्यो। रिसेप्सनिस्टले उनलाई कोठा नम्बर 7 दिइन्। पुरानो, धुलो भरिएको र अँध्यारो र झ्यालमा आधा घेरिएको पर्दा। अर्जुनले झोला राखेर कोठा हेर्न थाले। कोठा शान्त थियो, तर हल्का डरावनी अनुभव दिइरहन्थ्यो। उसले बत्ती निभायो र अचानक हल्का आवाज आयो, सुमित। अर्जुन डरले काँपियो, तर फेरि सोच्यो, यो त सामान मात्र हो। बत्ती फेरि बल्यो र कोठामा केही देखिएन। पहिलो रातको घटना। रातिको 12 बज्दा होटलमा पूर्ण शान्ति थियो। अर्जुन बिस्तारामा बसेर मोबाइल हेर्दै थियो। अचानक ढोकाबाट हल्का हल्ला भयो। अर्जुनले कराएर सोध्यो, को छ त्यहाँ, को छ? ढोका खोल्दा कोठा खाली थियो, तर फेरि ढोकामा हल्का आवाज जस्तो कि कसैले फुसफुसाइरहेको थियो, तिमी यहाँ छौ। अर्जुन फेरि डरले काँप्यो र आफ्नो छेउको टर्च बाल्यो। कोठाको कुनामा केही छैन, तर झ्यालमा अजीब छाया देखियो। मानिस जस्तो आकार, तर अनुहार देखिँदैन थियो। अर्जुनको हृदय एकदम धड्किन थाल्यो। उसले झ्याल बन्द गर्यो र बिस्तारामा फर्कियो। छायाले उसलाई पछ्याइरहेको जस्तो लाग्यो। रातको करिब 2 बजे अचानक टिभी चल्न थाल्यो फेरि। होटलमा त टिभी बन्द थियो। अर्जुनले रिमोट समाते, तर स्क्रिनमा अजीब दृश्य देखिरहेको थियो। पुराना काठको फोटोहरू र प्रत्येक फोटोमा मानिसहरू छन्, तर तिनीहरू मुर्दा जस्ता देखिन्छन्। अर्जुनको डरले सास रोकियो। अर्को दिन अर्जुनले रिसेप्सनिस्टसँग गएर सोधे, होटलको इतिहास के हो? मलाई राति एकदमै अजीब अजीब घटनाहरू घटिरहेको थियो। रिसेप्सनिस्टले डराएर भनिन्, यो होटल पुरानो छ, धेरैले रात बस्न सकेनन्, केही हराए, केही पागल भए। खास गरी कोठा नम्बर 7 अजीब मानिन्छ। मानिसहरू भन्छन् राति अँध्यारो शक्ति जाग्छ। अर्जुनले विश्वास गरेनन्, तर अर्को रात पनि त्यहीँ बस्ने निर्णय गरे। दोस्रो रात त्यही समय रातिको 12 बज्दा कोठा अझ अँध्यारो भयो। अर्जुन बिस्तारामा बस्नै मात्रै आँटेका थिए, तर उनले यताउतिबाट केही आवाजहरू सुनिरहेका थिए। यहाँ, यहाँ आऊ, म यहाँ छु। आवाज छेउबाट आउँदो जस्तो गरे। अर्जुन उठेर हेऱ्यो, कोठा त सबै खाली छ, तर झ्यालबाट भने अजीब सुइलो छाया झल्किरहेको थियो। उसो हुँदै गर्दा बिस्तार हल्का कम्पन भयो। अर्जुनले चलाइरहेको मोबाइल अचानक बन्द भयो। उसले टर्च बाल्यो र कोठाको ढोका आफै बन्द भएको जस्तो थियो। ढोका खोल्न खोज्दा केहीले उसलाई पछाडि तानेको महसुस भयो। उसले फर्केर हेर्दा कुनै आकृति अँध्यारो उसको आँखामा सिधा हेरिरहेको थियो। अर्जुन भने डरले साह्रै चिच्यायो र फेरि त्यो आवाज गुन्जिरहेको थियो, तिमी यहाँ बस्न आएको थियौ, अब तिमी जाँदैनौ। अर्जुनले रिसेप्सनिस्टलाई फेरि भेट्यो र इतिहासबारे सोध्यो। रिसेप्सनिस्टले डराउँदै भनिन्, यो होटलमा विगत धेरै पर्यटकहरू हराए, विशेष गरेर कोठा नम्बर 7 र 8। राति अज्ञात शक्ति जाग्छ र जो कोही त्यो रात बस्छ उसको आत्मा अँध्यारोमा बाँधिन्छ। अर्जुनले महसुस गर्यो, यो केवल अफवाह होइन, अँध्यारो शक्ति साँच्चीकै जाग्छ। उसले बाहिर जाने योजना बनायो, तर राति बत्ती बन्द भयो र ढोकाबाट आवाज आउँथ्यो, तिमी कहिल्यै बाहिर जान सक्दैनौ। अर्जुनले ढोका खटखटायो, तर खोलिएन। टर्चले पनि केही देखिएको जस्तो थिएन।
उसको चारैतिर अँध्यारो आकृतिहरू देखा परे। अर्जुन डरले साह्रै उर्लिन थाल्यो, तर उसले निर्णय गर्यो, सिधै बाहिर जानुपर्छ। तर कोठा अझै अँध्यारो र चिसो भइरहेको थियो। अर्जुनले रातभरि धेरै आवाजहरू सुनेका थिए, जस्तै कसैको हिँडेको आवाज, कसै फुसफुसराइरहेको आवाज र कहिलेकाहीँ मान्छे चिच्याएको जस्तो आवाज। अर्जुनको मन डरले भरिएको थियो। उसको कल्पना अनुसार होटलको प्रत्येक कोठामा आत्माहरू थिए। अर्जुनले झ्यालबाट बाहिर हेर्न खोज्यो। सबैतिर घना जंगल, घना अँध्यारो र सधैँ हल्लिरहेका रुखहरूको आवाज। तर सबैभन्दा डरलाग्दो कुरा, झ्यालको बाहिर एउटा अजीब आकृति हिँडिरहेको थियो, जसको अनुहार मोरिकै देखिँदैन। ती रात अर्जुनको डर चरम सीमामा पुग्यो। उसले आफ्नो मोबाइल खोलेर रेकर्ड गर्न खोज्यो, तर मोबाइल भने चलेको थिएन। टर्चले पनि मजाले काम गरेको थिएन। उसले अनुभव गर्यो, उसको आफ्नै शरीर उसले नियन्त्रण गर्न सकेको थिएन। हातहरू काँप्दै थिए, खुट्टा हिउँ जस्तो चिसो भएको थियो। तर आवाज फेरि आयो, अर्जुन, तिमी यहाँबाट जाँदैनौ। उसले अझ चिच्यायो, तर आवाज अझ नजिक थियो। कोठाको कुनामा अँध्यारो आकृति धीरे धीरे नजिक आइरहेको थियो। अर्जुनले विचार गर्यो, भाग्ने कोसिस गर्ने कि नगर्ने? तर भने आकृतिले उसको चारैतिर घेरिरहेको थियो। भोर भएपछि रिसेप्सनिस्टले खोलेर भनिन्, तपाई भाग्न सफल हुनुभयो। धेरैको आत्मा यहाँ अँध्यारोमा फस्छ। तपाई भाग्न पाउनु तपाईको भाग्यको कुरा हो। अर्जुन डरले काँप्दै झोला लिएर होटल छोड्यो, तर मनमा डर रह्यो। रातको घटना केवल सपना मात्र थिएन। कोठा नम्बर 7 को अँध्यारो शक्ति अझै उसलाई पछ्याइरहेको थियो। साथीहरू, यो थियो हाम्रो भाग 1। भाग 2 हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी यो भिडियोलाई लाइक गरिदिनुहोस्। हामी अर्को भाग लिएर छिटै आउनेछौँ। धन्यवाद।